नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टीको ढोका बन्द भइसकेको बताएका छन्। एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने बताए। हिजो पत्रकार सम्मेलन गर्ने क्रममा भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको हैसियतमा उभ्याउँदै आफ्नो पार्टी सदस्यता विधि सम्मत ढंगले नवीकरण भएको भन्दै कसैले हटाएर नहट्ने दावी गरेकी थिइन्। त्यसबारे गौतमले भने, पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा जान्छु भन्ने उहाँले जिकिर त गर्नुभयो। उहाँले म सामान्य विद्या भण्डारी नै हो भन्ने कुरामा मात्रै हेक्का राख्नुभयो। उहाँले म देशको पूर्व राष्ट्रपति हुँ, मैले संविधानका यी कामहरू गरेर आएको छु भन्ने कुराको हेक्का राख्नु भएन। उहाँको हिजोको पत्रकार सम्मेलन शान्त नै देखिन्छ, कुनै आवेश उत्तेजना देखिँदैन। उनले भण्डारीको एउटै ध्यान पार्टी सदस्यतामा देखिएको भए पनि सदस्यता निष्क्रिय भइसकेको जिकिर गरे। उनले थपे, विधानको धारा 8 र 9 हेर्नु भए हुन्छ। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको हकमा विधानको धारा 9 आकर्षण हुन्छ। उहाँहरूले सदस्यता स्थगित गरेर जानुहुन्छ, पार्टी छाड्न पर्दैन। तर राष्ट्रपति भएपछि सांसद पदबाटै राजीनामा दिनुपर्छ। उहाँ केन्द्रीय कमिटिको निर्णयले नै जानुभएको हो। केन्द्रीय कमिटिको निर्णयले नै आउन मिल्दैन भनिसक्यो। संविधानलाई जोडेर मेरो मौलिक हक हो भन्ने कुराले अर्थ राख्दैन। राजनीतिमा उमेर भएकाहरू, सक्षम व्यक्तिहरू राष्ट्रपतिको ललिपप देखेर खुरुक्क जाने होइन। 70 वर्षीय उमेर सीमा, दुई कार्यकालको व्यवस्था र पूर्व राष्ट्रपतिको सक्रियता निषेध गर्ने निर्णयले पार्टीभित्र छलफल गरेर लिएको भन्दै कसैलाई बोल्न नदिएको भन्ने आरोपमा कुनै सत्यता नभएको जिकिर गरे।